आज मैले दिनभरि के के काम गरेँ त, आमाले भन्नुभएको सबै काम गर्न सके कि सकिनँ त? सो साथीहरू, आउनुहोस्, आजको भ्लगलाई स्टार्ट गरौँ। So hey guys, welcome to my mini vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज म गर्नेवाला छु आफ्नो घरमा विभिन्न सरसफाइ, जसमा झाडु लगाउने, पोछा लाउने, भाँडा धुने, गोड्नेदेखि लिएर सबै काम गर्नुपर्ने छ। आज गर्नुपर्ने सबैभन्दा पहिलो काम छ भात खाने। सबैलाई हाँसो उठिरह होला। काम गर्नुभन्दा पहिलो प्रथम खानु पर्यो नि त गाइज, किनकि पछि एनर्जी नआउला भन्ने डर हुन्छ नि त। त्यही कुरा सम्झिएर सबैभन्दा पहिलो प्रथम चाहिँ मैले भात गमका गम खाएँ। एकैछिनपछि खाना खाएर मैले चाहिँ सबैभन्दा पहिलो प्रथम झाडु झाड्न लागेँ, किनकि भान्साकोठा अत्यन्तै फोहोर थियो, बिहानबाट झाडु नै लगाएर रहेनछ। सो त्यसै कारणले गर्दा सबैभन्दा पहिलो प्रथम मैले चाहिँ झाडु लगाउने निदो गरेँ। केही समयको अन्तरालपछि मैले झाडु लगाएर पनि सकाएँ। भान्सा कोठामा झाडु लगाएको झिलिक्क झिल्किन्छ त भान्सा कोठा। अझ यसमाथि लिपेको भइदिए भए त अझ धेरै राम्रो हुन्थ्यो। भान्सा कोठालाई नलिपे पनि धेरै राम्रो देखिएको छ। सो त्यसै कारणले गर्दा अब म लाग्नेछु भाँडा मस्काउनतर्फ। मलाई चाहिँ काम मध्येमा सबैभन्दा झ्याउ लाग्ने भनेको भाँडा माझ्ने र लुगा धुने हो। तपाईँहरूलाई पनि झ्याउ लाग्छ? यदि झ्याउ लाग्छ भने कमेन्ट गर्नु होला। पानी पनि थोरै छ, यही पानीले म्यानेज गरेर भाँडा माझ्नु पर्ने छ। हाम्रोतिर खाने पानी पनि प्रशस्त मात्रामा आउँदैन गाइज। माथि गाउँतिर त प्रशस्त मात्रामा पानी आउने गर्छ, तर यहाँ चाहिँ हाम्रो पुग्दैन कि तल आउँदाखेरि। बेलुकापट्टि अलिकति आउने गर्छ, 2-3 गाग्रीहरू भरिन्छ अनि त्यो खानाका लागि ठिकै हुने गर्छ। भाँडा माझ्न तथा कपडा धुनको लागि नदी खोलाबाट पानी ल्याएर आउनुपर्छ। हाम्रो त खोला नजिकै भएको कारणले गर्दा छिटै गएर छिटै आउन सकिन्छ। केही समयको पर्खाइपछि मैले भाँडा धोएर पनि सकाएँ। अब कुरा आयो अर्को, टोयलेटमा हेरेको, टोयलेटमा त पानी नै रहेनछ। अब जानु पर्यो टोयलेटलाई पानी ल्याउन। आज चाहिँ म खोलामा पानी ल्याउन गएको छैन, हस्पिटलको ड्रममा अलिकति पानी थियो, त्यही पानी लिएर सबै कुराहरू म्यानेज गरेँ। छिटो र छरित्रोसँगै एकैछिनमा मैले टोयलेटमा पनि पानी भरेँ। केही छिन आफ्नो बिस्तारामा पल्टिएर म चाहिँ लागेँ आफ्नो बाटोतर्फ, किनकि धेरै काम गर्नु छ नि त गाइज। हिजो अस्ति चाहिँ बादल लागेर अलिकति नरमाइलो लाग्थ्यो, आज चाहिँ घाम लागेर झलमल्ल देखिन्छ त भने। यहाँ देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो ओरिजिनल सिस्नो। यसले चिल्यो भने यस्तो फोपा हान्छ नि। प्रायः जसो मात्रामा यसलाई चाहिँ हाम्रो ठाउँमा तरकारीको रूपमा धेरै प्रयोग गरिने गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ग्रिन हाउस। यहाँ चाहिँ विभिन्न प्रकारका बेमौसमी फलहरू उत्पादन गर्न सकिन्छ, यानि कि हिउँदमा फल्ने फलहरू बर्खामा र बर्खामा फल्ने फलहरू हिउँदमा पनि फलाउन सकिन्छ। बाटोमा हिँड्दै थिएँ, साथीहरू पनि भेटिए। साथीहरू चाहिँ कामबाट नास्ता खानका लागि आएका रहेछन्। केही समयपछि आमा पनि आउनुभयो। आमा र म मिलेर करेसा बारीलाई अलिकति गोड्यौँ। आमा चाहिँ गोड्दै हुनुहुन्थ्यो, म चाहिँ एकैछिन आफ्नो कसरत गर्नतर्फ लागेँ। केही समय कसरत गरिसकेपछि मेरो भाइ पनि स्कुलबाट ठ्याक्कै आयो। आज मैले दिनमा थुप्रै कामहरू गरेँ। सो साथीहरू, यति नै थियो आजको हाम्रो भ्लग। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नछुटाउनु होला। बाई।